नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं र कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ 519 2076 519 2076मा टेलिफोन सम्पर्क गरी आफ्नो मनमा उब्जेको जिज्ञासा वा प्रश्न टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नुभएको प्रश्नको जवाफ कार्यक्रमका बीचै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ यो अहिले चाडपर्वहरू, मुख्य मुख्य चाडपर्वहरू नजिकिएसँगै बजारमा अहिले हुन्छ नि गुणस्तरीय सेवा र वस्तु पनि अभाव हुन थालिएको छ र उपभोक्ताहरू जहिले पनि मुख्य चाडबाडमा महँगो मूल्य तिर्न र आफूले भने जस्तो गुणस्तरीय सेवा पाउनबाट पनि वञ्चित हुँदै गरेका छन्। यो किन यस्तो हुन्छ र जहिले पनि अन्यत्र देशहरूमा ठुल्ठुला चाडपर्व आउने बेलामा चाहिँ उपभोक्ताहरूलाई सहुलियत दिने भन्ने हुन्छ, तर हामी कहाँ चाहिँ यो सबैभन्दा कमाउने ठाउँ भनेकै अथवा बेला समय भनेकै यो चाडबाडमा हो। यतिखेर चाहिँ व्यक्तिहरूको क्रय शक्ति पनि बढ्छ, त्यस कारणले गर्दाखेरि यतिखेर चाहिँ एउटा गीतले भने जस्तो लुट्न सके लुट कान्छा भने जस्तो खालको चाहिँ अवस्था किन रहन्छ? हामी उपभोक्ताहरू जागरुक नभएर हो कि अथवा उपभोक्ता जागरण के हो? अनि वस्तु र सेवाको चाहिँ जुन खालको गुणस्तरीयताको हामी कुराकानी गर्छौँ त्यो हामी कहाँ कहिले होला भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ उपभोक्ता जागरण अभियान नेपालका केन्द्रीय अध्यक्ष कृष्णप्रसाद भण्डारी मार्सेली। कृष्णजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद पवनजी।
आराम हुनुहुन्छ?
ठिक छु।
अब अहिले त तपाईँहरू अब उपभोक्ता हक हितमा बारेमा कुराकानी गर्ने अथवा अधिकार कर्मीहरूको त अब अहिले चटारो पनि बढेको छ भनेर भन्छ। यो मुख्य चाडबाड लक्षित अनुगमनहरू पनि सुरु भइरहेको हुने थियो यतिखेर चाहिँ, तर अहिले यो बाढी पहिरोले गर्दाखेरि चाहिँ त्यो हुन सकिरहेको छैन भन्ने पनि बुझिएको छ। खासमा के हो अवस्था अहिले?
सर्वप्रथम त म र मेरो र उपभोक्ता जागरण अभियान नेपालको तर्फबाट यहाँ कान्तिपुर परिवार र आम उपभोक्तालाई यो विजयादशमी, तिहार, छठ लगायतका नेपाल वर्ष लगायतका सम्पूर्ण पर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँले भने जस्तै वास्तवमा अहिलेको विषम परिस्थितिमा सरकार आफै के थियो भन्दाखेरि सहज परिस्थितिमा नि सरकारसँग वस्तु र सेवाको व्यवस्थापन राम्रो थिएन। वस्तु र सेवाको आपूर्ति व्यवस्था सहज ढङ्गले नगराएर कार्टेलिङ र कालोबजारी बढिरहेको अवस्थामा अहिले यो विषम परिस्थिति जुन विपद आइरहेको त्यसले गर्दाखेरि सरकार चाहिँ एकदम चाहिँ यो बजार व्यवस्थापनमा चाहिँ कमजोर देखिएको अवस्था छ। वास्तवमा के हुन्छ भन्छ भने यो साउन पश्चात मङ्सिरसम्म नै झन्डै झन्डै करका दरहरूमा वृद्धि हुने, चाडपर्वका सुरु हुने, अनि त्यहाँबाट तपाईँको चाहिँ गृहस्थको भण्डारमा राखेका वस्तुहरू सकिँदै जाने, अन्तर्राष्ट्रिय बजार र डलरको प्रभाव लगायतले स्वाभाविक मूल्य वृद्धि हुन्छ। तर हाम्रो बजारमा अस्वाभाविक रूपमा मूल्य वृद्धि भइराखेको छ र त्यो अस्वाभाविक मूल्य वृद्धिको लागि चाहिँ वस्तुगत नियमन गर्नको लागि जुन सरकारी निकायहरू छन् ती चाहिँ निरीह देखिएका छन्।
कृष्ण हजुर,
मैले एउटा के हजुर निरीह देखिएका छन् र हामी त म त उपभोक्ता जागरण अभियान नेपाल त उपभोक्तालाई आफै जाग्नुपर्छ र विक्रेतालाई जिम्मेवार बनाउनुपर्छ भनेर उपभोक्ता जागरुक उपभोक्ता र जिम्मेवार विक्रेता अभियान लिएर हिँडेको हुनाले हामी खासै बजार अनुगमनमा त जाँदैनौँ, तर बजार अनुगमन कसरी भइराखेको छ र वस्तु र सेवाको बजार कस्तो छ, स्वच्छ छ कि छैन, प्रतिस्पर्धी छ कि छैन, आम उपभोक्ताले गुणस्तरीय वस्तु प्राप्त गरेको छ कि छैन, सुपथ मूल्यमा वस्तु प्राप्त गरिएको छ कि छैन र तौल परिणाम ठिक पाएको छ कि छैन, सेवा प्रवाहमा अड्डा अदालतमा जाँदा टाइममा काम भएको छ कि छैन भन्ने आदि इत्यादि कुरामा हामी वाच डगको रूपमा विभिन्न सरकारी निकायसँग गएर चाहिँ छलफल, बहस र पैरवी गरिराखेको अवस्था हो।
कृष्णजी, जस्तो एउटा कुरा नि, जस्तो मैले यहाँ बुझ्न खोजेको कुरा, जस्तो हामीले जहिले पनि के भन्ने गरेका छौँ भने यस्तो अब गुणस्तरीय वस्तु तथा सेवा भनेर भन्छौँ होइन, अब त्यो भनेको चाहिँ अब गुणस्तरहीन वस्तु र सेवा चाहिँ के के पर्छन्?
गुणस्तरहीन वस्तु र सेवा भने त अनुचित तपाईँको के भने उत्पादन मिति एक्सपायर भएको, डेट एक्सपायरी चिजहरू, उपभोग्य मिति कहिलेसम्म उपभोग गर्नु पर्थ्यो मिसावट दुधमा पानी मिसाइरहेको छ, त्यो पनि हनुमन्तको मिसाएको होला। त्यो चाहिँ तपाईँको चाहिँ मिठाईमा चाहिँ खाद्यान्नमा मिठाईहरूमा चाहिँ अखाद्य रङहरू प्रयोग गरिराखेको छ। विषादीयुक्त चाहिँ अवश्य विषादीको अवशेष भएका खाद्यान्न तरकारी फलफुलहरू चाहिँ बजारमा छ्यापछ्याप्ती भइराखेको छ। अथवा अनुचित व्यापारिक क्रियाकलाप जुन गरिन्छ त्यो सबै गुणस्तरहीन र उपभोक्ताको जीवजन स्वास्थ्य र सम्पत्तिसँग खेलबाड गरिएका विषयहरू हुन्। म थोरै यहाँ पवनजीलाई के निवेदन गरौँ भने आजको समस्या भनेको आपूर्तिकै समस्या हो। खास गरी काठमाडौँ उपत्यकालाई अहिले हेर्नुभयो भनेदेखि काठमाडौँ उपत्यकामा त्यसै पनि यो चाडपर्वको समयमा, यो दसैँ तिहारको समयमा सर्वत्र 77 जिल्लामा प्रभाव पर्ने भयो भने मुख्य रूपमा 77 जिल्लाका वासी रहेको काठमाडौँ उपत्यकामा वस्तु र सेवाको बजार असहज र आपूर्ति असहज, वस्तु र सेवाको बजार चाहिँ एकदम चाहिँ अस्वस्थ हुने गरेको थियो। अब यो विपदको परिस्थितिले चाहिँ के गर्यो भन्दाखेरि 20 लाख मान्छे जुन काठमाडौँबाट दसैँ बाहिर चाहिँ बाहिरिने थिए, उपत्यकाबाट बाहिरिने थिए, अहिलेको के सम्भावना देखियो भने आधा मान्छे पनि अब काठमाडौँबाट बाहिरिने अवस्था छैन। त्यसको भार पनि कहाँ पर्छ भन्दा अब उपत्यकाको आपूर्ति व्यवस्थामा त्यसको भार पर्दछ। अब हामी कस्तो दयनीय अवस्थामा छौँ भन्नुहुन्छ भनेदेखि हाम्रो खाद्य सुरक्षा भण्डारको आवश्यकता 25,000 मेट्रिक टनको हो, तर हामीसँग अहिले 11,000 मेट्रिक टनको क्षमता छ, त्यो पनि मौजात चाहिँ छैन हामीसँग। अनि वाणिज्य विभागलाई उपभोक्ता वाणिज्य आपूर्ति मन्त्रालय हामीले पटक पटक भन्यौँ कि तपाईँ कमसेकम उपत्यकाको अधिराज्यकै अभिलेख राख्नुहोस्, त्यसो नै उपत्यका चाहिँ के भने चारैतिरको नाकाहरू कुनै आज भन्छ विधि मार्ग सक्यो, त्यो पृथ्वी राजमार्ग सक्यो, अब काठमाडौँ घेराबन्दीमा पर्यो, मार्गहरू बन्द छन्, सडक मार्ग बन्द छ, हवाई मार्गमा त्यसै खालको प्रेसर छ। अब वस्तुको आपूर्तिको लागि समस्या हुँदाखेरि राज्यले पहिले नै मेरो यो उपत्यकामा यति जनसङ्ख्या छ, यो जनसङ्ख्यालाई यति चामल चाहिन्छ, यति तेल चाहिन्छ, यति चिनी चाहिन्छ, यो आवश्यकता चाहिँ यो सामग्री आपूर्ति गर्नुको लागि हामीले यसरी गोदाम व्यवस्था गर्नुपर्छ, भण्डारण व्यवस्था गर्नुपर्छ, सरकारी संस्थानहरूलाई प्रयोग गर्नुपर्छ, साइबरहरूलाई प्रयोग गर्नुपर्छ, खाद्य संस्थालाई प्रयोग गर्नुपर्छ आदि इत्यादि कुराहरूमा राज्य चुकेको कुरा हामीले जहिले पनि अनुरोध गर्दै आएका हौँ। यसो हेर्ने हो, विगत हेर्ने हो भने 50को दशकमा अथवा पञ्चायत र पञ्चायतपछि तत्कालीन सरकारपछिको चाहिँ प्रजातान्त्रिक व्यवस्थामा 700 ठाउँमा सुपथ मूल्य बजारको व्यवस्था थियो र ती 700 स्थानबाट वस्तु र सेवाहरूको चाहिँ आपूर्ति हुन्थ्यो। सरकार त्यतिखेरको सरकार त्यति उपभोक्ता मैत्री गम्भीर र संवेदनशील थियो। तर आजको सरकार 77 जिल्लामध्ये 63 जिल्लाका 74 ठाउँमा चाहिँ सुपथ मूल्य बजार, त्यो पनि नाटकीय ढङ्गको सुपथ मूल्य बजार स्थापना स्थापना गरेर खोलेर अनि हामीले के के नगऱ्यौँ भनेर बाजा बजाइराखेको अवस्था छ।
अब जस्तो कृष्णजी, जस्तो तपाईँले भन्नुभयो जस्तो यो कुरा त हरेक वर्ष तपाईँहरूले भन्नुहुन्छ नि सरकार होइन, तिम्रो भण्डारण क्षमता बढाऊ, तिमीहरूको चाहिँ अब हुन्छ नि अब यो आफ्ना चाहिँ अब सबै संयन्त्रहरूलाई चुस्त राख, अनि त्यसपछि सेवा र चाहिँ सेवा प्रवाहमा चुस्तता ल्याऊ भनेर चाहिँ तपाईँहरूले त भन्दै आउनु भएको छ। तर सरकार चाहिँ अब कानमा तेल हालेर बसे जस्तो देखियो र विपदको बेलामा चाहिँ हाम्रो सरकारी अकर्मण्यता चाहिँ छताछुल्ल हुने रहेछ होइन त्यस बेला।
सत्ता ठुलै भयो। विपदको व्यवस्थापन उचित रहेनछ, पूर्वाधारहरू उपयुक्त रूप ढङ्गले सरकारले बनाएको रहेनछ, सरकारले गफ बाहेक काम गरेको रहेनछ भन्ने कुरो यसपालिको घटनाले देखियो। एक विज्ञ मतलब विज्ञ व्यक्तिले भन्नुहुन्थ्यो, अस्ति मैले सुनेको थिएँ कि 560 मिलिमिटरसम्म पानी परेको थियो अरे पहिले कुनै बेलामा। अहिले 265 मिलिमिटर पानी परेर 3 दिन पानी पर्दाखेरि काठमाडौँ तहस नहस भयो, तपाईँको चाहिँ सारा डुबान भयो। किन भन्दाखेरि सरकार के गरिरहेको छ त भन्दा बागमती खोला नदी नाला किनाराका 40 मिटरको अदालतले गरेकोलाई पनि होइन है यो त हुँदैन, यो त विस्तार पुनः गइरहेको छ, घटाउ 20 मिटर गर भनेर। तर नदीले आफ्नो क्षेत्र त आफै ओगटेर देखायो नि। अर्थात् मैले निवेदन गर्न खोजेको कुरा के हो भने वास्तवमा हामी कहाँबाट चाहिँ पछि पऱ्यौँ, आपूर्ति व्यवस्थामा असहज भयो र हामीले जति भन्दाखेरि पनि सरकारहरू चाहिँ एकदम निरीह किन देखियो भन्दा बढी राजनीतिकरण भयो। हेर्नुहोस् त, नीतिकरणको नाममा हाम्रा भएका उद्योगहरू सबै बिक्री गरिदिएको कारणले आज उत्पादन घट्यो, रोजगारी घट्यो, अनि तपाईँको चाहिँ आपूर्ति असहज भयो, खेतीहरू सबै बाधा भए, युवाहरू विदेश गए। यो सम्पूर्णको पछाडि सरकारको दृष्टिकोण र नीति नै हो। सरकारी नीति यति मतलब उपभोक्ता मैत्री हुन सकेन कि आज काठमाडौँमा तपाईँको हामीलाई 180 मेट्रिक टन चिनी चाहिँ हामीलाई वार्षिक रूपमा चाहिने, 280 मेट्रिक टन चिनी हामीलाई वार्षिक रूपमा चाहिने, हाम्रो 180 मेट्रिक टन उत्पादन छ, 100 मेट्रिक टन चिनी अपुग हुन्छ। त्यसको व्यवस्थापन वैशाख जेठमै गर्नुपर्नेमा सरकार दसैँको 15 दिन अगाडि आएर चिनीको चाहिँ व्यवस्थापन गर्ने भनेर चाहिँ अनि त्यो चिनीलाई कार्टेलिङ गरेर कालोबजारी गरिराखेको छ, आफ्नै सरकार कालोबजारी गराइराखेको छ। अनि वस्तु र सेवाको
तपाईँले बडा गम्भीर विषय उठाउनु भयो किसनजी। जस्तो अब भनेको सरकार आफै कार्टेलिङ गर्ने र कालोबजारीलाई प्रश्रय दिने चाहिँ खालको काम चाहिँ सरकारले गरिरहेछ भन्नु खोज्नुभयो?
गरिराखेको छ। त्यो देखिन्छ। उद्योग वाणिज्य आपूर्ति मन्त्रीले हालै चिनीको विषयमा चाहिँ गरेको निर्णयले चाहिँ त्यो एउटा कालोबजारीको के अरे कार्टेलिङको कालोबजारीको अवसर दिएको एउटा देखिन्छ यसमा। अर्को कुरो तपाईँको कस्तो छ भन्नुहुन्छ भनेदेखि बजार अनुगमनकै कुरा गर्नुभयो भने वाणिज्य विभागसँग एउटा त जनशक्ति क्षमता आदि इत्यादि छैन भन्ने आफ्नो ठाउँमा होला। अर्को कुरो वाणिज्य विभागका डिजीहरूको सरुवालाई हेर्नुभयो भनेदेखि के देखिन्छ भन्दाखेरि एउटा डिजीले 5 स्टार होटलमा चाहिँ गुणस्तरहीन खाना पाकेर महँगो मूल्यमा बेचेको अनुगमन गरे अनि ती डिजीको सरुवा भयो। एसियन पेन्ट्सको बारेमा एउटा डिजीले हात हाले, उनको सरुवा भयो। अस्ति मात्रै जिम्मू रेस्टुरेन्ट जुन मिनु भवनमा चाहिँ वाणिज्य विभागले अनुगमन गरेर 3 लाख रुपियाँ जरिमाना गर्यो। सारा उद्योगी होटल व्यवसायीहरू गएर मन्त्रीकामा डिजीको विरुद्धमा गए। अनि मन्त्रीजीले के भनिदिनु भन्दा होइन तपाईँहरूले राम्रो गरेर म अनुगमन गर्दै गर्दिनँ, त्यो कुनै जवाफ हो? म अनुगमन गर्छु, मेरो निकायले, म होइन मेरो निकायले अनुगमन गरिरहेको छ। हामी एकदम आम उपभोक्ताको हित, जीवज्ञान, स्वास्थ्य र सम्पत्तिको संरक्षणको लागि, बजारलाई स्वच्छ राख्नको लागि, प्रतिस्पर्धी बनाउनको लागि र उपभोक्ताको सार्वभौम अधिकारको संरक्षणको लागि हामी अनुगमन गर्छौँ। तपाईँहरू आउने होइन, तपाईँहरू नियममा चल्नु, अनुगमन रोकिँदैन भन्न सक्नु पऱ्यो नि मन्त्रीज्यूले। मन्त्रीज्यू त्यो भनिरहनु भएको छैन। अनि त्यहाँबाट तपाईँको चाहिँ हेर्नुहोस्, सडकको चाहिँ हिजो त खाल्डाखुल्टीको कुरा थियो, आज हेर्नुहोस् यस्तो भयावह स्थिति छ, चारैतिर नाकाबन्दी छ। त्यो बेलामा कमसेकम हामीसँग कहाँ कहाँ के के चिज छ र कसरी सप्लाई गर्ने भन्ने कुराको पनि एउटा चाहिँ रणनीति योजना नै छैन। किन छैन भन्नु छ भने स्वच्छ बजारका चारवटा स्तम्भहरू हौँ। व्यवसायीले पनि के हुनु पर्यो, ऊ पनि उपभोक्ता हो, उसले पनि व्यावसायिक मूल्य र मान्यता अनुसार चल्नु पर्यो। हामी उपभोक्ता पनि विवेकशील र जागरुक हुनु पर्यो। हेर्नुहोस् त, आज हुने खाने उपभोक्ताले भट्टाभट बजारमा पाएको चिजहरू किनेर भण्डारण गरिराखेका छन्। भरे त्यो बिचरा गरिब जो जसले त्यो कोदालो खनेर या रोजीको रोटी गरेर कमाएर ल्याउनुपर्छ, उसलाई आपूर्ति असहज भएर ऊ चाहिँ भोकभोकै सुत्नुपर्ने अवस्था छ। त्यसैले उपभोक्ता विवेकशील हुने कि नहुने?
हामी उपभोक्ता त अब कतिसम्म छौँ भने किसनजी तपाईँलाई एउटा उदाहरण दिउँ। जस्तो अहिले पछिल्लो समय यो चाहिँ बाढीले भइसकेपछि अथवा यहाँ चाहिँ तरकारी चाहिँ ढुवानीमा कम भइसकेपछि तरकारीको मूल्य आकाशिएपछि के भन्न थाल्यो भने होइन ठिकै छ, अब यो अहिले चाहिँ अब बाहिरबाट तरकारी आएको छैन, त्यही भएर अहिले भएको तरकारीको मूल्य बढ्नु चाहिँ स्वाभाविक हो भनेर हामी त एकदम सन्तोकी खालको उपभोक्ता पो छौँ त हामी, होइन?
हजुर होइन, हामी उपभोक्ता पनि के भयो भन्दा हामीले, मैले तपाईँलाई एउटा सानो उदाहरण दिउँ। 2042 सालमा काठमाडौँमा पानीको हाहाकार भयो। साना प्रधानको नेतृत्वमा रित्तो गागी आन्दोलन गरियो र त्यतिखेर त्यो सरकारलाई दबाब दियो। आज हामी उपभोक्ता अधिकारवादी या उपभोक्तावादी संस्थाहरू, मैले अस्ति भने साथीहरूलाई, जाउँ न माइती घरमा जाउँ, 200 उपभोक्तालाई लगौँ, सरकारलाई दबाब दिउँ, हामी आम उपभोक्तालाई जगाउँ। उपभोक्ता नजाइकन केही पनि हुँदैन, विक्रेता जिम्मेवार हुँदै भएन। जबसम्म मैले यो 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 चिज पेस गरेँ मेरो नागरिकता किन हुँदैन भनेर एउटा उपभोक्ताले नभनुन्जेल सिडिओ कार्यालयको खदर साहबले त्यो नागरिकताको फाइल अगाडि बढाउनु भएन। अनि म यो बिस्कुटको चाहिँ मैले यति बिल तिरेँ, मलाई कर दियो, मैले तिरेको पैसाको बिल ल्याऊ भनेर उपभोक्ताले नमागिकन बिल प्राप्त भएन, भ्याट मरेको गयो, राजस्व मरेको, धेरै बजारका समस्या छन्। हामी पनि जागौँ न जगाउँ न भन्दा हामी उपभोक्ता अधिकारवादीहरू पनि यही अब गफ मात्रै गरी अवस्था छ। हामीले खबरदारी गर्ने हो, वाज्यको रूपमा हामीले भुक्ने हो, तर पनि उपभोक्तालाई जगाएर सडकमा ल्याउन सकिराखेका छैनौँ। हामी कहाँ डराएका छौँ भन्दा 200-300 उपभोक्तालाई ल्याएर सडकमा आएर हामीले माइती घरमा चाहिँ आन्दोलन गऱ्यौँ भने, एउटा घुसपेट गरेर कसैले चाहिँ ढुङ्गा हानिदियो भने हामीले कसले जिम्मेवारी लिने भने हामी त्रसित भएको अवस्था छ। तर आम उपभोक्ता स्वयं आफै सचेत भएर होइन है, यो स्वाभाविक होइन, स्वाभाविक रूपमा मूल्य वृद्धि भइराखेको छ, ल आज हामी यसको चाहिँ आजको दिनको हामी यो टमाटर खाँदैनौँ, ल बहिष्कार गरिदिउँ भनेर उपभोक्ताले बहिष्कार गर्यो भने त्यसको 2 दिनमा त्यो टमाटर कुहुन पनि सक्छ नि त।
हामी त्यहाँनिर पनि कहिलेकाहीँ जिम्मेवार हुनुपर्छ। किनभने
जस्तो मैले यो जागरुकताको कुरा गर्दाखेरि कृष्णजी, जस्तो हाम्रो त संविधानको धारा 44मै उपभोक्ताको हकको व्यवस्था गरेको छ होइन, र त्यसले चाहिँ अब हरेक उपभोक्तालाई चाहिँ गुणस्तरीय वस्तु तथा सेवा प्राप्त हुने भनेर पनि लेखिएको छ। र यदि त्यो फेरि गुणस्तरीय वस्तु वा सेवाबाट चाहिँ उसलाई क्षति पुगेको छ भने त्यो व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक पनि सुनिश्चित गरेको छ संविधानले होइन।
हो
तर अब हामीलाई त अब पसलेले जे दियो, विक्रेताले जे दियो त्यही किन्नुपर्ने अथवा उसले चाहे अनुसारको चाहिँ माल सामान खरिद गर्नुपर्ने बाध्यता चाहिँ हामीसँग छ भन्ने यो हाम्रो बुझाइ छ नि, यो बुझाइमा परिवर्तन चाहिँ कहिले आउँछ भने कि खासमा अब तपाईँहरू त यत्रो लामो समयदेखि अभियान पनि चलाइरहनु भएको छ, कहाँनिर के नमिलायो?
होइन, यो त सबभन्दा पहिले त शिक्षा ठुलो कुरो रहेछ, चेतना ठुलो कुरो रहेछ। चेतना नै आम उपभोक्ता भइहाल्यो, दिइहाल्यो, खाइहाल्यो, म त ल्याइहालेँ भनेसम्म निराशा पनि होइन। यो मेरो अधिकार हो, संवैधानिक अधिकार हो, मौलिक कानुनले मेरो संरक्षण गरिराखेको छ। यो गुणस्तरीय वस्तु बिक्री वितरण गर्ने, अनुचित कारोबार गर्ने 2 लाखदेखि 3 लाख रुपियाँसम्म जरिमाना हुन्छ। हामीले चाहिँ गुणस्तरीय वस्तु पाएनौँ, हामीलाई त्यसले क्षतिपूर्ति भयो भने हामीले चाहिँ अब अदालतमा के अरे सम्बन्धित निकायमा गएर, सिडिओ कार्यालयमा गएर, आजको दिनमा सिडिओ कार्यालयमा गएर हामीले क्षतिपूर्तिको लागि चाहिँ निवेदन गर्न मुद्दा हाल्न सक्दछौँ। भोलि उपभोक्ता अदालत आइसकेपछि न्यायिक निरूपणको लागि त्यो आधारले पैसा दिन्छ र हामी चाहिँ न्याय पाउनेछौँ भन्नेतिर हामी लाग्यौँ। किन लाग्यौँ भन्दा एउटा हामीलाई गुनासो सुनवाई इमान्दार ढङ्गले सरकारी निकायले गर्छ भन्ने विश्वासै छैन। आज विश्वासको सङ्कट हो। आजको दिनमा यति विश्वासको सङ्कट छ कि कुनै पनि व्यक्तिले कसैको पनि विश्वास गर्दैन। त्यसमा पनि आम नागरिकले सरकारप्रति त विश्वासै गरेको छैन, किन भन्दा उनीहरूको क्रियाकलापै नागरिक मैत्री भएन। एउटा अर्को चाहिँ के हो भन्दाखेरि त्यसो हो भनेर सधैँ आलोचनात्मक ढङ्गले गर्दा गर्दै पनि सरकारलाई नै हतोत्साहित गर्ने या केही व्यक्तिले गरेको कुनै निकायले गरेको गल्तीलाई नै औँलाइराखेर रात दिन ट्वाक ट्वाक सरकारलाई मात्रै गर्ने भन्दा पनि मेरो अधिकार के हो, मेरो कर्तव्य के हो, मेरो दायित्व के हो, मैले के गर्नुपर्छ भनेर बुझ्नुपर्छ भनेर नै उपभोक्ता जागरण अभियान नेपालले जागरुक उपभोक्ता र जिम्मेवार विक्रेता अभियान लिएर विद्यालय विद्यालयमा गइराखेको छ। अब हामी होटलमा गएर सचेतलाई सचेतले पढाएर अनि उपभोक्ता शिक्षा दिइराखेका छैनौँ। अब हामी विद्यालयमा गएर के अरे के गर्न हुने के गर्न नहुने लगायतका पर्चा पम्पलेट सहित गएर विद्यार्थीलाई नै हामीले विद्यालय विद्यालयमा गएर भनेछौँ कि यो हो है तपाईँको अधिकार, यो हो तपाईँले जान्नुपर्ने कुरा, यो हो तपाईँको कर्तव्य, यो हो तपाईँको दायित्व, यो हो, तपाईँ नजागिकन बजार स्वच्छ भएन, तपाईँले जागेर बजार स्वच्छ पार्नुपर्छ भनेर हामीले एउटा विद्यार्थीलाई पढाउँछौँ, विद्यार्थीले आमा बुवालाई पढाउनुहुन्छ, आमा बुवाले पढेर आमा दिदी अरू दिदीबहिनीलाई पढाउनुहुन्छ।
हजुर
यसरी मल्टी एकदम गुणात्मक ढङ्गले यो चाहिँ विस्तार भएर उपभोक्ता सचेत हुनेछ अनि त्यो चाहिँ बजार स्वच्छ हुनेछ भन्ने एउटा हाम्रो मान्यता हो।
हजुर हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. र द हेडलाइनर्समा आज हामी उपभोक्ता जागरण अभियान नेपालका केन्द्रीय अध्यक्ष कृष्णप्रसाद भण्डारी मार्सेलीसँग अहिले यो चाडबाड लक्षित जुन बजार अनुगमन पनि देखिएको छ, हुन त अब अहिले बजारमा वस्तु नै नहुँदाखेरि के अनुगमन गर्ने भन्ने पनि एउटा समस्या हुन सक्ला। वस्तु र सेवा बजार र विशेष गरी चाडबाड र अनि उपभोक्ताको अधिकारको बारेमा कुराकानी गरेका छौँ। यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि श्रोताका जिज्ञासा लिएर आउनेछु र टेलिफोन सम्पर्कमा रहनुभएका कृष्णप्रसाद भण्डारी मार्सेलीज्यूलाई टेलिफोन सम्पर्कमा रहनलाई अनुरोध गर्दछु। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. र द हेडलाइनर्समा आज हामी वस्तु र सेवा बजारका विषयमा उपभोक्ता जागरण अभियान नेपालका केन्द्रीय अध्यक्ष कृष्णप्रसाद भण्डारी मार्सेलीसँग कुराकानी गर्दैछौँ। कृष्णजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद भुवनजी।
अब म श्रोताका जिज्ञासातिर जान्छु र धेरैको जिज्ञासा रहेको छ, समय छोटो रहेकोले म संक्षिप्त उत्तरको पनि आश गर्छु। नवीन शर्मा बखुन्डो ललितपुरबाट सोध्नुहुन्छ, संविधानको अनुसूची 7मै सङ्घ र प्रदेशको साझा अधिकारमा चाहिने सेवाको आपूर्ति, वितरण, मूल्य नियन्त्रण र गुणस्तर अनुगमनको व्यवस्था गरिएको छ र अनुसूची 8मा स्थानीय तहको अधिकारको बारेमा पनि त्यहाँ चाहिँ बजार व्यवस्थापनको व्यवस्था गरिएको छ। अब यसरी स्पष्ट व्यवस्था हुँदाहुँदै पनि यो आफूले आफूलाई पाएको काम चाहिँ किन गर्न नसकेको भनेर सोध्नु भएको छ उहाँले।
मैले पूर्वको ताप्लेजुङदेखि पश्चिमको रुकुमसम्म गएर चाहिँ उपभोक्ता शिक्षाको कार्यक्रम चलाएँ। त्यहाँ जनप्रतिनिधिहरूसँगै छलफल गरेँ। उहाँहरू भोट ब्याङ्क बिग्रिन्छ भनेर डराइरहनु भएको छ। तिनै तहका सरकारहरू यहाँले एकदम जायज संवैधानिक कुरा गर्नुभयो। वास्तवमा साझा अधिकार अन्तर्गत वाणिज्य विभाग र केन्द्रीय अनुगमन समिति वाणिज्य विभाग र प्रदेश सरकारले चाहिँ समन्वयमा कार्य, साझा कार्यक्रम, साझा अधिकार भएकोले सहकार्यमा कार्ययोजना बनाएर अनुगमन गर्नुपर्ने थियो। प्रदेश सरकारले अनुगमनै गरेको छैन। प्रदेश बजार समिति पुरै निष्क्रिय छ। स्थानीय सरकारमा हामीले पटक पटक दबाब दियौँ, तर स्थानीय सरकारहरू पनि एकदम तिनै तहका सरकार निरीह छन्। स्थानीय सरकारको पनि अनुगमनमा जानै सक्दैन, अनुगमन जाँदा भोट ब्याङ्क बिग्रिन्छ भनेर डराउँछ। जब अप्राकृतिक, एकाधिकारपूर्ण, अनुचित र कानुन विपरीत काम गर्नेलाई कारवाही गर्नु भने त आम नागरिकको समर्थन हुन्छ र उनीहरू चाहिँ भोट झन् उनीहरूको भोट ब्याङ्क बलियो हुन्छ भन्ने कुरालाई हामीले कति प्रशिक्षण गरिसक्यौँ, कति लबिङ गरिसक्यौँ, तर पनि बुझ्नु भएको छैन।
हजुर, श्याम खतिवड़ाले सुनसरीबाट सोध्नु भएको छ र त्यस्तै खालको प्रश्न चाहिँ उमेश रेग्मी मोरङ विराटनगरबाट पनि गर्नुभएको छ। उहाँहरूको सोधाइको आशय के छ भने चुनावको बेलामा व्यापारीहरूबाट टन्न चन्दा असुल्ने र त्यही असुलेको चन्दाको उपहार अथवा पारितोषिक स्वरूप व्यापारीहरूले चाहिँ मनोमानी गर्ने गरेका हुन् त भनेर सोध्नु भएको छ।
एकदम सत्य हो। मैले पटक पटक लेख्ने बोल्ने गरेको छु। व्यवसायिकको प्रभाव राजनीतिमाथि छ, राजनीतिले व्यवसायीलाई संरक्षण गरेको छ, राजनीतिको कारणले नै हाम्रो बजार स्वच्छ र प्रतिस्पर्धी हुन सकेको छैन।
र यही प्रसङ्गमा डोलराज पराजुलीले रूपन्देहीबाट सोध्नु भएको छ, नेपालको राजनीति फोहोरी भयो भन्ने कुरा त छ, तर सँगसँगै बजारबाट पनि यो मानवता हराएको हो, नभए किन यति खालको चाहिँ प्रदूषित खाद्य पदार्थहरू पनि बिक्री वितरण गर्ने राखिन्थ्यो होला भनेर सोध्नु भएको छ।
एकदम सत्य हो। व्यवसायीको मूल्य मान्यता धर्म के हो भन्दाखेरि उसले आफ्नो मूल्य र मान्यता अनुसार व्यवसाय सञ्चालन गर्नुपर्ने हो। तर भइरहेको वस्तुलाई लुकाएर, कार्टेलिङ गरेर, कालोबजारी गरेर अनि चाहिँ अखाद्य वस्तुहरू खाद्यान्नमा मिसाएर आम उपभोक्ताको जीव ज्यान स्वास्थ्य र सम्पत्तिमा चाहिँ जुन किसिमको व्यावसायिक मित्रहरूले, सबैले होइन, जसले जसले गर्नुभएको छ तिनले जुन किसिमको अपराध गरिरहनु भएको छ त्यसबाट के देखिन्छ भन्दा मानवीयता हराएकै प्रश्न हुन्छ।
मुक्ति दाहालले सुनसरीबाट र तुलसीपुरीले धनकुटाबाट सोध्नु भएको छ, यो अब अनुगमन चाहिँ खालि यो चाडपर्वको लक्षित मात्रै हुने गरेको छ, त्यसले चाहिँ समस्या समाधान भएको देखिएन, यो हामी कहिलेसम्म चाहिँ गुणस्तरहीन खाद्यवस्तु सेवन गरेर बसिरहने भनेर सोध्नु भएको छ।
अब यसमा दुईटा कुरा छ। एउटा त सरकारले कार्ययोजना बनाएर नियमित रूपमा बजार अनुगमन गरिराखेको छु भनेर तथ्याङ्कहरू प्रस्तुत गरिराखेको छ, तर त्यो नियमित बजार अनुगमन प्रभावकारी भएको छैन। कारण के हो भने केन्द्रीय बजार अनुगमन समिति वाणिज्य विभागमा ल्याब पनि छैन, विज्ञहरू पनि छैनन्, सम्बन्धित विषयका इन्सपेक्टरहरू पनि छैनन्, अनि काम नलागेका अन्तका कर्मचारी टेक्सटाइल ओभरसियर या चाहिँ कुन अर्को फाँटको अर्को क्षेत्रको मान्छेहरूलाई ल्याएर वाणिज्य विभागबाट चाहिँ अनुगमन गराएर एक किसिमको त्यो देखाउने दाँत मात्रै भइराखेको छ। सार्थक र प्रभावकारी बजार अनुगमन हुन नसकेकै
त्यो त अब कतिसम्म छ भने कृष्णजी, जस्तो कि अब चाहिँ मूल्य सूची चाहिँ अब ग्राहकले देख्ने गरी राख्नुपर्छ भनेर चाहिँ भनिएको छ होइन, र अनुगमनमा जानेहरूले पनि त भन्छन्, तर तपाईँले काठमाडौँको अधिकांश पसलमा जानुभयो भने मूल्य सूची त कहीँ पनि देख्नुहुन्न तपाईँले।
छैन, मूल्य सूची छैन। 2054 उपभोक्ता संशोधन 2054 आएपछि त्यो 2054देखि हालसम्म म नियामक अधिकारी र अधिकारकर्मी भएर हिँड्दाखेरि हामीले जहिले पनि निर्देशन मात्रै दिने काम गऱ्यौँ, दण्डित गरेर त्यसलाई सुधार गर्नै सक्यौँ भने किन भएन? आज मूल्य सूची राखेन भने किन नराखेको भनेर राज्य यति कमजोर छ, यति कमजोर छ, यति कमजोर छ। अघि मैले भने नि, अब त्यो मिन भवनको जिम्मु रेस्टुरेन्टमा 20 रुपियाँको पानीलाई 100 रुपियाँ लिएपछि वाणिज्य विभागले 3 लाख रुपियाँ जरिमाना गर्दाखेरि वाणिज्य विभागको डिजीलाई नै सरुवा गर्नु जस्तो गरेर जुलुस लिएर मन्त्रीकामा जाँदाखेरि मन्त्रीले चाहिँ अडान लिन सक्दैनन्।
हजुर, समस्या त्यहीँनिर छ होइन। हस्, आजको लागि हाम्रो कार्यक्रमको समय सकिएको छ।
हजुर,
समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
धन्यवाद धेरै धेरै पवनजी, तपाईँलाई चाहिँ यो आम उपभोक्ताको हकहितको सवालमा र उपभोक्ता जागरण अभियानको अवधारणाको विषयमा प्रकाश पार्ने अवसर दिनुभएकोमा सर्वप्रथम यहाँलाई अनि कान्तिपुर रेडियोलाई लगायत सम्पूर्ण टिमलाई चाहिँ हार्दिक आभारसहित धन्यवाद दिन्छु। र यो विजया दशमी, दीपावली, छठ, नेपाल वर्ष लगायतका सम्पूर्ण चाडपर्व यस्तो विषम परिस्थितिमा पनि सहज रूपले मङ्गलमय ढङ्गले तपाईँको परिवारको सुस्वास्थ्यसहित सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै आम उपभोक्तामा फेरि पनि म निवेदन गर्दछु, हामी नजागिकन विक्रेता जिम्मेवार भएन। विक्रेता भनेको सरकारी निकाय पनि विक्रेता हो, व्यापारी पनि विक्रेता हो।
हजुर,
हामी जागौँ, सचेत हौँ र हामी विवेकशील पनि हौँ है।
हामीसँग पैसा छ भनेर धेरै किनेर स्टक नगरौँ।
हस् हस्
बजारमा माग र आपूर्तिमा असमञ्जसता कायम भयो भने राम्रो हुन्न। हवस्, धन्यवाद।
हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो उपभोक्ता जागरण अभियान नेपालका केन्द्रीय अध्यक्ष कृष्णप्रसाद भण्डारी मार्सेली। र आज हामीले उपभोक्ता अधिकार र वस्तु र सेवाको बजारको बारेमा कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय प्रसङ्गको साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।